पछाडि जुलाई 17मा रिलिज हुँदैछ। आज जुलाई 18 हो, अब एक वर्ष पछाडि रिलिज हुँदैछ जुलाई 17, 2026मा। र हिजो स्पेसल स्क्रिनिङहरूको लागि, आइम्याक्सको लागि चाहिँ अब विभिन्न ठाउँमा, लाइक वर्ल्डभरिको 15-16वटा ठाउँमा, युएसमा बढी, युकेमा, अस्ट्रेलियामा, तिनीहरू ठाउँमा टिकट्सहरू हिजै, I mean, एक वर्ष अगाडि नै टिकट्सहरू प्रिसेल आयो है। अहिलेसम्म एक वर्ष अगाडि टिकट्स सेलमा लागेको मैले थाहा पाएको छैन। केही मन्थ्स अगाडि लाग्छ होइन, प्रि सेल केही मन्थ्स अगाडि हुन्छ। इभन केही डिभाइसहरू आयो भने नि केही मन्थ्स अगाडि हुन्छ। एन्ड गेमहरू आउँदा पनि केही मन्थ्स अगाडि नै थियो होला, एभेन्जर्स एन्ड गेम आउँदा पनि, होइन? तर क्रिस्टोफर नोलानको the ओडेसीको टिकट्स एक वर्ष अगाडिबाट नै सेलमा लगाइसक्यो। र सबभन्दा खतरा कुरो यहाँ छ, त्यो सेलमा लाउने कुरा नै खतरा भइसक्यो। सेलमा लगाएको केही घन्टामा नै सबै टिकट्सहरू लगभग लगभग they completely sold, सबै टिकट्सहरू बिक्री भइसक्यो एक वर्ष अगाडि। एक वर्ष पछाडि मान्छे कहाँ हुन्छु, के हुन्छु, बाँच्छु मर्छु पनि थाहा छैन, तर टिकट पुरै सेल भइसक्यो। अब धेरै मान्छेले त व्यापारै पनि गर्न लागिसक्यो अरे। त्यो टिकट किनेको कति, अब $200मा किने, $200मा किनेर अब 300, $400मा फेरि बिक्रीमा राखिदिइसक्यो अरे किनेकाले, होइन? तर the Odyssey, Christopher Nolan खतरा director, one of the best directors in the world। अस्ति भर्खर ओपेनहाइमरले बेस्ट पिक्चर पाएको थियो, होइन? The director of Inception, Interstellar, director of Dark Knight, so many wonderful movies। Odyssey जसमा म्याट डेमन स्टार्ट गर्दैछ, that is you know it is they have completely, this is अहिलेसम्म म आइम्याक्स त अब नेपालमा हेर्न मिल्ने कुरै भयो, नेपालभरिमा नै छैन। सायद नजिकको भनेको इन्डिया होला, त्यहाँ पनि रिलिज त हुनेवाला छैन यो चाहिँ झट्टै, होइन? तर यस्तो चाहिँ मैले अहिलेसम्म थाहा पाएको थिएन, एक वर्ष अगाडि टिकट्स सेलमा आएर अनि टिकट्स पुरै बिक्री भइसक्नु। यो ओडेसी मुभीको चाहिँ कास्ट फेरि खतरा छ। टम हल्यान्ड छ, म्याट डेमन छ, जेन्डाया, एने ह्याथवे, लुपिटा न्योङ्गो, रोबर्ट प्याटिन्सन, Charlize Theron, so many great, Elliot Page पनि रहेछ, सो मेनी ग्रेट एक्टर्स। किलियन मर्फी छैन र माइकल केन पनि रहन्छ क्या हो, सधैँ हुन्थ्यो लगभग लगभग। So yeah, so many great great, खतरा छ, कास्ट नै खतरा छ। क्रिस्टोफर नोलान भइसके पछाडि त अब मुभी नै खतरा हुने भइहाल्यो। अब यो चाहिँ अलिकति ग्रिक मिथोलोजीमा बेस्ड हो क्या, होमरको बुकमा बेस्ड हो कि त्यस्तो के हो जस्तो लागेको छ मलाई। एनिवेज, क्रिस्टोफर नोलान्सको टिकट्स एक वर्ष पछाडिको मुभिजलाई, होइन? हामीले नर्मल्ली मुभीको टिकट कहिले काट्छ? मुभीको निमर मुभी हेर्ने भने भोलि काट, भोलिको लागि आज टिकट काट्ने अथवा 2 दिन अगाडि टिकट काट्ने छुट्टै कुरा होला। अब एक वर्ष अगाडि नै मान्छेले त्यो just they have bought the ticket, almost sold out है। केही सिट्सहरू त बाँकी होला, नराम्रो सिट्सहरू, तर they have almost।